केन्द्र आएपछि साह्रै राम्रो भएको छ।
होइन, यी दुईजना त रात दिन झगडा गरेर हिँड्थे, अहिले कसरी मेलमिलाप भएछ यिनीहरूको?
त्यही त।
मेलमिलाप केन्द्रका मेलमिलापकर्ताले हाम्रो विवाद मिलाइदियो। आज हामी धेरै खुसी छौँ, होइन?
कसरी मिलाइदियो त?
हाम्रो विवाद मिलाउने मेलमिलापकर्ता उहाँ नै हो। ल भनिदिनुहोस् त नानी।
भइहाल्छ नि। मेलमिलाप केन्द्रका तालिम प्राप्त मेलमिलापकर्ताले दुवै पक्षको कुरा बुझी छलफल गराई अनि दुवै पक्षलाई मान्य हुने विकल्प खोजी एक आपसमा मेलमिलाप गराइदिन्छन्। उहाँहरू दुईजनाको पनि यसरी नै मेलमिलाप भएको हो।
अनि यसका फाइदाहरू के के रहेछन् त?
यसमा दुवै पक्षको जित हुन्छ, पैसा पनि लाग्दैन, समयको पनि बचत हुन्छ।
मेलमिलाप र भाइचाराको सम्बन्ध स्थापित हुन्छ, गोपनीयता पनि रहन्छ र तुरुन्तै कार्यान्वयन पनि हुन्छ। कि के हो?
अनि यस्ता मेलमिलाप केन्द्रहरू कहाँ हुन्छन् नि?
सामुदायिक मेलमिलाप केन्द्र तपाईको गाउँघरमै छ अथवा अदालतमा परिसकेको मुद्दाको लागि अदालत भित्रै मेलमिलाप केन्द्रको व्यवस्था गरिएको हुन्छ।
बडो कायदा लाग्यो है मलाई त यो मेलमिलाप केन्द्रको बारेमा।
मेलमिलापद्वारा विवादको समाधान गरौँ, समाजमा दिगो शान्ति कायम गरौँ।